व्यक्तिले सदस्य सचिवले कुन कुन जग्गाको लागि चिठी लेख्यो त्यो एउटा हामीलाई चाहियो प्रमाण। कुन सदस्य सचिवले हैन त्यस्तो गैर कानुनी हैन अधिकार दुरुपयोग गरेर लेखेको एउटा त्यो जग्गावाला प्रकरण। अर्को यो एस्पेक्ट बनाउने जुन कुरा आयो र मुद्दा जुन छ अहिले बतासवाला, त्यो एस्पेक्ट बनाउने को हो हैन, त्यो टेन्डर प्रक्रिया कसरी भयो त्यसको अर्को। तेस्रो चाहिँ अहिले यो पार्किङवाला र पार्किङको भ्याकेटको लागि किन गएन हैन, को थियो तत्कालीन निर्णय गर्ने अधिक ठाउँमा, अरू त्यसको कार्यान्वयन पक्ष कति, जस्तै निर्णय गर्नुभयो त्यो कार्यान्वयन भयो कि भएन, कति भयो कति भएन, किन भएन भन्ने त्यो कारणसहित, अनि चलिरहेको मुद्दाका विवरणहरू कति जग्गामा मुद्दाहरू छ। र तेस्रो यो मास्टर प्लान जुन बनेछ, यो मास्टर प्लानको बारेमा अलिकति विस्तृत हाम्रो वार्ड अध्यक्षले जुन भन्नुभयो नि कि मास्टर प्लान बनाउँदा स्थानीय सरकारको पनि ऊ छ, अब पछि सहभागी भयो हैन, त्यो मास्टर प्लान यदि एक्जिक्युसनमा गयो भने त्यसपछि हामीले पशुपतिलाई जसरी सोचेको थियो त्यो प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ। फेरि यो हैन एकचोटि बनाउने अनि फेरि अरू उसमा केही दिन समयपछि यो भएन, यसो गरेको भए त्यो के छ अवस्था, त्यसको बारेमा पनि यो समितिलाई जानकारी होस् हैन। यो मास्टर प्लानले त्यसैले बारम्बार मैले सोधेको त्यो कति जग्गा आर्जित गर्न खोजेको हो, त्यसमा जग्गाको मुआवजाको स्थिति के छ हैन, त्यो हाम्रै गुठीको जग्गा या पशुपति विकासले त्यो क्लेम गर्ने स्वामित्वमा रहेको जग्गा कति छ, ती सबै विवरणहरू तपाईँहरूले एकचोटि समितिमा उपलब्ध गराउनुहोस्। समितिले अब यहाँहरूलाई कानुनी रूपमा हैन गरिदिनुपर्ने सहजीकरण, त्यसपछि जुन अनियमितताका कामहरू भएको छ त्यसमा को को इन्भल्भ छ त्यसलाई हामीले अब एउटा उपसमिति नै बनाएर यसलाई अध्ययन गरेर त्यस्ता मान्छेहरूलाई दण्डित गर्ने या कारवाहीको दायरामा ल्याउने कानुनी रूपमा कसरी त्यसलाई उ गर्न सकिन्छ, दोस्रो कुरा। तेस्रो चाहिँ मन्त्रालयले जुन भन्नुभयो नि निर्णय हुने, निर्णय पारदर्शी नहुने, त्यो दुईजना मिलेर अब गर्ने त्यो कुरा पनि अब त्यस्ता केही दीर्घकालीन असर पार्ने, मुलुकलाई नै अहित हुने या पशुपतिलाई नै क्षति पुग्ने त्यस्ता केही निर्णयहरू छ भने त्यो पनि हामी पाऊँ, त्यो हामी मन्त्रालयलाई उ गर्छौँ। अर्को मुद्दा मामलाहरू कहाँ कहाँ भइरहेछ, के के स्थिति हिजो थियो हैन, कसरी यो जग्गा हिना, यो त हाम्रो जग्गा हो नि, हिनामिना कसले गर्यो व्यक्तिको रूपमा उसले अवाञ्छित लाभ लिएर कुनै अर्को नियतले त्यो कहाँ कहाँ छ के छ हैन, कति त्यो जग्गा स्वामित्वमा हुनुपर्ने, कति हिनामिना भयो, त्यसका अवस्था के छ दोस्रो। तेस्रो चाहिँ डे टु डे एफेयरमा तपाईँहरूले काम गर्दा कहाँ कहाँ समस्याहरू झेलिरहनु भएको छ, कुन कुन पार्टबाट, प्रशासनिक कतिको हो, आर्थिक पार्ट कतिको हो, जस्तै यहाँ कर्मचारीको समस्याहरू छ त्यो के हो, यी तिनवटा क्याटेगराइज गरेर स्पेसिफिक वेमा तपाईँहरूले ल्याउनुहोस्, हामीले अब यसमा अध्ययन गर्छौँ।